के केमा लडाइँ गरेर हिँड्छ, म छक्क पर्छु क्या। हो, यिनीहरूको यही व्यवहारले गर्दाखेरि यो अवस्था भएको छ क्या। यहाँ भ्रष्टाचारलाई मुद्दा बनाएर अगाडि बढियो भनेदेखि त्यसैलाई लगेर कोच दिन्छन्। रवि लामिछानेमाथि भएको त्यही हो। त्यो भिडले क्याप्चर गरोस् न त सिंहदरबार, अनि हामीले राजा ल्यायौँ भनिदियोस्, जुन श्रीलङ्कामा भयो, बङ्गलादेशमा भयो।
बालेन शाह साँच्ची नै हिटलर शैलीमै अगाडि बढिरहेछन्।
बालेन शाह त लडिराखेका छन् नि, ठिक गरेको छ रवि लामिछानेले भन्ने सिटिजनहरू। अब त्यो जय जयकार गर्ने भनेका त्यो ज्ञानेन्द्रलाई जय जयकार गर्ने र रविलाई जय जयकार गर्ने बिचमा म त्यत्रो केही पनि फरक देखिँदैन। राजतन्त्रवादी भनेको नि सूर्यबहादुर थापा, कमलबहादुर थापा, लोकेन्द्रबहादुर चन्द टाइपका छन् जुन छन् नि पथखोरहरू, जीवनभर राजाको जय जयकार गरेर मन्त्री प्रधानमन्त्री भएका बेइमानहरू। नेपालमा राजावादी भनेका चाहिँ तिनीहरू मात्रै हुन्, तर तिनीहरू राज संस्थावादी होइनन्। वस्तुतः उनीहरूको राजावादी चिन्तनकै कारणले नेपालबाट राज संस्था उन्मूलित भएको हो।
सामाजिक सञ्जाल विधेयकको विषयमा नै विभिन्न चर्चा परिचर्चा भइरहेछ, पक्ष विपक्षमा बहस चलिरहेछ। कङ्ग्रेसकै महामन्त्री गगन थापा र विश्वप्रकाश दुवैजनाले चाहिँ संशोधन भएर मात्रै यो पास हुन्छ भन्ने हिसाबले बोल्न थालिसके। प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ जसरी पनि हुबहु पास गर्नुपर्छ भन्ने लाइनमा छन् भन्ने बुझिन्छ। अध्यादेश जुन हिसाबले पारित गर्नलाई पनि जसपा उपेन्द्र यादवलाई कसरी फकाउने, उपेन्द्र यादव आवश्यक पर्ने जस्तो देखिन्छ। यो अध्यादेश र सामाजिक सञ्जाल विधेयक यो समग्र परिस्थितिलाई कसरी हेर्नु भएको छ?
अब खास गरी यो भूमि सम्बन्धी अध्यादेशको बारेमा मलाई बिहान पनि विराटनगरका साथीहरूले फोन गरिरहेको थिए, डाक्टर साहब यसमा त बोलिदिनु पर्यो, यदि यो हुबहु पास भयो भने त हाम्रो त देशै नरहने भयो, हामी नै नरहने हौँ, नरहने भयौँ, यस्तो कुरा उनीहरूको थियो। अब कतिको भनाइ के छ भने यो एमाले जनहरू जस्तै सार्वजनिक जग्गा जमिन चाहिँ अतिक्रमण गरेर घरद्वार इत्यादि गरेर जस्तो अदालतले पनि निर्णय गरिरहेछ, यो कोरिडोरको लेफ्ट राइट 20 मिटरको 20 फिटको जुन कुरा आइरहेछ, अब वास्तवमा आपत्तिजनक ढङ्गले चाहिँ सार्वजनिक जग्गाहरू त यिनीहरूले हत्याइसकेका छन् होइन। ऊ फेवै तालमा पनि मै हुँ भन्नेहरूले गएर ताल अतिक्रमण गरेर चाहिँ 5 स्टोरी बिल्डिङ बनाइसकेको स्थिति छ। सबै कुरा त हामीले न्याङ्गै नै देखिराखेका छौँ। अब गिरिबन्धुको कुरा छ, सेरा दरबारको कुरा छ, बालोटारको कुरा त हामीले दसौँ वर्ष चाहिँ आफ्नो विचार विमर्शको विषय क्षेत्र बनायौँ, सबै देखिरहेछौँ। मान्छेको अहिले आशंका के छ भने यो जम्मैलाई चाहिँ अनुकूल हुने गरी यो भूमि सम्बन्धी अध्यादेश आएको छ र यसरी नै सञ्चार सम्बन्धी सामाजिक सञ्जाल नियन्त्रण सम्बन्धी पनि भन्ने कुरा छ। अब अमरेश कुमारहरू कवाडमा गएर चाहिँ अल्मलिराखेका छन्, यसमा चाहिँ के छ त उनीहरूको भनाइ? कवाडी भनेको एउटा समुदायको कुरा भयो, कानुनले नदिने गरी उनीहरूले चाहिँ गलत ठाउँमा चाहिँ केन्द्र खडा गरेको पनि नगरपालिकाले उनीहरूलाई हटाइदिन्छ, त्यो डोजर लाएर पनि बालेन शाह डराउने भन्ने कुरा आउँदैन, किनभने सर्वत्र अतिक्रमण छ नि त हाम्रो काठमाडौँ उपत्यकाभित्र। उपत्यका बाहिरको अवस्था पनि कमोबेस यही नै छ। अब त्यो भएको हुनाले अध्यादेशमा अब यस्तो थियो भने जस्तो यी तपाईँले भनेका काङ्ग्रेसका महामन्त्रीहरूको त्यो कुरा हो र यस्तो आपत्तिको कुरा थियो भने यो चिज किन बाहिर ल्याउनु दिएको त उनीहरूले? दलभित्र चाहिँ दलीय संयन्त्र भन्छन् त उनीहरू, अनि फेरि हामी चाहिँ यो संविधानले नचिन्ने दलको संयन्त्र मानिँदैन भन्नेमा छौँ भने उनीहरू त संयन्त्र बनाएर हिँड्छन् र मेरो विचारमा त्यो संयन्त्रमा विश्वप्रकाश छन् कि छैनन् मलाई सम्झना भएन, गगन थापा त छन्। अनि के हेरेर त्यो ल्याएका थिए त उनीहरूले हिजो? कि संयन्त्रलाई पनि बाइपास गरेर ओलीले यो लिएर आएको त हो? यिनीहरूको यही व्यवहारले गर्दाखेरि यो अवस्था भएको छ क्या यहाँ। जस्तो अब संयन्त्रको कुरा गरियो, अध्यादेशको कुरा गरियो र बालेन शाहको हामी कुरा गर्दैछौँ, बालेन शाहले डोजर चलाएको हामी कुरा गर्दैछौँ। कपन क्षेत्र जुन चाहिँ गगन थापाकै निर्वाचन क्षेत्र हो र उनकै कारणले त्यो जुन त्यो खरे खोलो हो कपनको, त्यो खोलामाथि उनीहरूले चाहिँ पिच गरेका छन् र जोडेर चाहिँ विशाल विशाल चाहिँ सटर भएका घरहरू बनाएका छन्। त्यो के हो त? त्यो चाहिँ त्यस्तोमा पो धारणा ल्याउनु पर्नेमा अनि अब अध्यादेश संशोधित भए मात्रै पारित हुन्छ हुँदैन भन्ने कुरा यो जनताको तहबाट त्यसको प्रतिकार त भएकै छैन, त्यो त हामी नै प्रतिकार गर्छौँ नि। के उनीहरूले गर्नु पर्यो त्यसमा? उनीहरूले त सही चिज बाहिर ल्याउनु पर्यो, गलत चिज किन बाहिर ल्याउँछन् उनीहरू? अनि नेपाली जनतालाई चाहिँ विभाजनको एउटा द्वन्द्वमा लगेर चाहिँ धकेलिदिन्छन्। जस्तो पाथिभराकै कुरा छ, पाथिभरा त्यसको सम्भाव्यता अध्ययन गर्नुपर्ने, डिपिआर बनाउनु पर्ने, सरोकारवालासँग कुरा गर्नुपर्ने, त्यसपछि मात्रै उद्यमीलाई झोस दिनुपर्ने होइन। लगेर उद्यमीलाई झोस दिने अनि ढुङ्गामुढा गराउने अनि समुदायलाई चाहिँ दुई भागमा बाँडिदिने र हामीले पनि दुई भागमा दुई कित्तामा उभिएर चाहिँ यस्ता विषयमा विचार दिनुपर्ने। अनि यो त जानी बुझी नेपाली नेपाली लडाउने कुरा हो नि त। यस्तो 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 पहिल्यै पो आकलन गर्नुपर्छ त, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, प्रोजेक्ट 1, प्रोजेक्ट 2, प्रोजेक्ट 3, प्रोजेक्ट 1मा भयो यो भन्ने, प्रोजेक्ट 2मा आयो भने यो भन्ने, थर्डमा गएर सबै सरकारहरूलाई राखेर चाहिँ अपरेसन जाने, यो विधि अपनाउनु पर्दैन। पाथिभरा भनेछ ती लडाइँ गरेको छ, डोजर चलायो भनेछ ती लडाइँ गरेको छ, बुर्ज खलिफा भन्यो ती लडाइँ गरेको छ, गिरिबन्धु भन्यो ती लडाइँ गरेको छ, त्यसो भने सेरा दरबार भन्यो उताबाट निकालेको छ। हाम्रो अरू काम छैन। यी एकदम घटिया र तल्लो स्तरका कुराहरू हुन्। मेरो यदि कोही मान्छ भने हामीले यस्तो सानोतिनो कुरामा सदाकाल लडिरहनु उचित हुँदैन।
डाक्टर साहब, तपाईँले पनि कुरा निकाल्नुभयो, सेरा दरबार, क्यान्टोनमेन्ट घोटालाको गीत बजिरहन्छ, सबै नेता समान हुन् भन्ने हिसाबले प्रस्तुत गर्न खोजिन्छ, त्यो कुरा मैले मान्दिनँ भनेर प्रचण्डले यी सबै विषयमा छानबिन गर्नको लागि चुनौती नै दिए सरकारलाई। र पाथिभरा केबल कारको विषयमा पनि जो वार्ता समितिमा छन् उनीहरू ताप्लेजुङका कतिपय होइनन् भन्ने कुरा पनि विवादमा आयो र त्यो विवाद बल्झियो पनि। प्रचण्डको यो चुनौती र ताप्लेजुङमा जुन हिसाबले केबल कारको विषय छ नि, यसको आवश्यकता, यसलाई चाहिँ कसरी हेर्नु छ?
ताप्लेजुङमा चाहिँ अब यो ताप्लेजुङको हो कि होइन भन्ने कुरा पनि विवादमा ल्याए होइन। योगेश भट्टराईको मैले त्यो कुरा सुने, उनले के भन्दै थिए भनेदेखि ताप्लेजुङको मेयर जहाँ चाहिँ पाथिभरा केबल कार बन्दैछ त्यसको मेयर त्यही समुदायको छ, वार्ड अध्यक्ष त्यही समुदायको होला, सबैसँग चाहिँ चरणबद्ध छलफल गरेर यो प्रोजेक्ट लिएर आइएको एउटा यो भनेको सुने मैले। अर्को चाहिँ बाहिरका मानिसहरूको इन्ट्रेस्ट पनि यसमा आइराखेको छ भन्ने कुरा पनि भयो। अब बाहिरकै कुरा गर्ने पनि त कसलाई बाहिरको भन्ने, मलाई बाहिरको भन्ने कि नभन्ने, योगेशलाई बाहिरको भन्ने कि भित्रको भन्ने, सबै मान्छेको काठमाडौँमा घर छ, सबै नेपालीहरू डबल स्ट्यान्डर्डका छन्, नागरिकता यहाँको छ, सञ्चय कर्मचारी पेन्सन यहाँबाट खान्छन्, ग्रिन कार्ड अमेरिकाको छ। मेरो विचारमा अधिकांशको अवस्था यही होला। छोराछोरी त 100% बाहिर छन् अधिकांशका, बिरलैको मात्रै ग्रिन कार्ड नहोला, पिआर नहोला, नागरिकता नहोला नेपालीहरूको। अब यहाँ को बाहिरको को भित्रको, यो बाहिर भित्रको विवादबाट समस्या सल्टिँदैन। जस्तो त्यो पाथिभरा प्रतिकार समितिको अध्यक्ष मेरा पनि मित्र हुन्, मेजर जनरल अनन्तबहादुर थेबे, अस्ति मैले अन्तर्वार्ता पनि लिएको थिएँ। उनी चाहिँ ताप्लेजुङका भूमिपुत्र हुन्, उनको काठमाडौँमा बसोबास छ, अब छोराछोरीहरू अमेरिकावासी छ के, अब को बाहिरको को भित्रको त यहाँ समस्याको समाधान यसरी हुँदैन। अब योगेश भट्टराईलाई नै कसरी भित्रको भन्ने, सबै घरद्वार त काठमाडौँ नै होला, दुईचोटि यहाँ उम्मेदवारी दिएर पार नलागेपछि ताप्लेजुङ गएका छन्, पढ्न आएको केटो फर्केर ताप्लेजुङ नपुगेको होला मेरो विचार। मेरो पनि कथा त्यही हो, 30 सालमा पढ्न झरेँ, 35 सालमा काठमाडौँ छिरेँ, यहीँ घरद्वार बनाएँ, यहीँ बसेँ, फर्केरै गइनँ, मेरा छोराछोरी विदेश पुगे। मेरा छोराछोरी भित्रका कि बाहिरका त फाल्टु कुरा होइन यो। गोर्खा के केमा लडाइँ गरेर हिँड्छ, म छक्क पर्छु क्या, केही होइन किस्सा।
यो प्रचण्डको चुनौतीले चाहिँ कसरी हेर्न सकिन्छ? सरकारलाई सबै छानबिन गर्नुहोस्, मलाई यो सेरा दरबारमा यो क्यान्टोनमेन्टको गीत बजाएको मन परिरहेको छैन, मैबाट छानबिन सुरु गर्नुहोस् भनेर उनले त चुनौती जस्तो प्रस्तुत गरे संसदमा।
अब यसको सच्चाइ के हो? अब कसैमाथि पनि विश्वास गर्न सकिँदैन, नेपालीहरूको समस्या यो हो र प्रचण्डमाथि पनि विश्वास गर्न सकिँदैन। र यहाँ एउटा दधिकोटमा एउटा डाँडो छ अरे, सेरा दरबार जत्रै डाँडो, त्यो डाँडो प्रचण्डले आफ्नो छोराको नाममा प्रचण्डले नै भन्नु पऱ्यो नि, अब कुरा सुनेअनुसार चाहिँ त्यो प्रचण्डको छोराले त्यो डाँडो आफ्नो पारिसकेको रहेछ। पछि कुन चाहिँ एउटाले चाहिँ मुद्दा हालिदियो, अदालतले त्यो चाहिँ राज्यकै नाममा ल्याउनु भनिदिएको अरे भन्ने सम्बन्धी फैसलाको बारेमा म सुन्थेँ। यसमा प्रचण्डको के भनाइ हुन्छ त? सेरा दरबार त्यस्तै मध्ये एउटा हो। सुनेअनुसार प्रचण्डहरूकै लागि एउटा नक्कली मान्छे, दुर्भाग्यले त्यो प्रचण्डको पिए थियो के थियो, त्यो मार्फत चाहिँ त्यो हत्याउने कुरा भयो। गिरिबन्धुको कुरा पनि यही हो, बालुटारको कुरा पनि यही हो। अब गणेशमानको सन्तानले बिगारेको हुनाले बाल मन्दिरको कुरा चाहिँ आउँदै आउँदैन। यिनीहरूले सबै सकिसकेको होला क्या मेरो विचारमा, केही बाँकी छ जस्तो मलाई लाग्दैन। अब तपाईँलाई केसबाट भन्छु, जस्तो बालोटारको कुरा, त्यो चाहिँ सुवर्ण शमशेरको जग्गा हो, त्यसको अधिग्रहण गरेर क्षतिपूर्ति पनि पाइसकेको कुरा हो।
क्षतिपूर्ति पाइसकेपछि त रिक्लेम गर्न पाइँदैन नि। किर्तिपुरको जग्गा युनिभर्सिटी परिसरको कुरा पनि त्यही हो। क्षतिपूर्ति उनीहरूले पाइसकेको छ, त्यति बेला उनीहरूले बिघा रोपनीको 4000 पनि थिएन होला, 2500 पनि थियो कि थिएन। अब अहिले त्यो रोपनीको अरबले पनि मान्दैन त्यहाँ। अब अहिलेको मूल्य सम्झेर त्यति बेर चाहिँ राजाले मेरो जग्गा हत्यायो भन्न थाल्ने हो भनेदेखि त केही पनि बाँकी रहँदैन यहाँ त। अब बालुवाटारमा यिनीहरूले कस्तो गरे भनेदेखि त्यसरी यिनीहरूले दुराशयपूर्ण तरिकाले भन्नु पऱ्यो, सुवर्ण शमशेरका छोरा नातिहरूलाई परिपूर्ण गर्ने दुराशयले कृष्णप्रसाद भट्टराईले दिनु भनेर तोक्लाइदिए। अब दिनु भनेर दिन त सम्भव हुँदैन थियो, किनभने त्यो प्रधानमन्त्री परिसरभित्र परेको जग्गा थियो, अनि त्यसलाई त्यहाँबाट बाहिर पार्नुपर्ने थियो। पहिला योजनाबद्ध प्रधानमन्त्री आवास विस्तार परियोजना नाम दिएर चाहिँ उनीहरूले त्यो जग्गा बाहिर पारे। अनि त्यो जग्गा बाहिर पारेर अनेक प्रपञ्च खडा गरेर अनि त्यसलाई त्यो निजी हो भनाए, अख्तियारले नै निजी हो भन्ने फैसला गरेको अरे। त्यो सूर्यनाथ यादव उपाध्याय भन्ने अख्तियारको प्रमुख हुँदा त्यो गरेको अरे भन्ने मैले सुन्छु। र त्यो प्रश्न त्यहाँ अस्ति स्वागत नेपालहरूले उठाउँदाखेरि झनै कुटेका थिए, सूर्यनाथ उपाध्याय उत्तेजित भएर हिँडेका थिए। त यो तरिकाले त्यो जग्गा चाहिँ व्यक्तिको नाममा ल्याउने प्रपञ्च सुरु भइसकेपछि कसले किन्ने त त्यो जग्गा? आखिर पैसाको लागि त्यो सब गरेका थिए उनीहरूले। केही जग्गा म किन्छु भन्दै मिनबहादुरले, किन उनी धनी मान्छे हुन् र उनको मुख्यालयको नजिक पनि बालुवाटार पर्ने हुनाले उनको स्टोर सिस्टोर त्यहाँको लागि पनि अनुकूल भयो होला। बेच्छौ भनेदेखि म पैसा हाल्छु किन्छु भन्ने कुरा भयो। 2-4 रोपनी कति हो उनले किने, त्यसरी नै सबैले दामासही लगाएर चाहिँ त्यो जग्गा बिक्री बट्टा गर्ने काम भयो। लास्टमा त यिनीहरूले फैसला के गरे भनेदेखि बालुवाटारको मुख्य योजनाकार मिनबहादुर गुरुङ। अब कसरी मुख्य योजनाकार मिनबहादुर गुरुङ भयो ल भन्नु त? यो त दिनु भनेर किसिमको तोक लगाइदिएको छ। 5वटा प्रधानमन्त्री त्यहाँ जोडिएका छन्, माकुने, गिरिजा, बाबुराम यावत प्रधानमन्त्रीहरू सबै जोडिएका छन्।
बाबुराम भट्टराई पनि जोडियो भन्ने छ लास्टमा।
अनि कसरी मुख्य योजनाकार चाहिँ मिनबहादुर भयो त? अब त्यसपछि के भने त्यो जग्गाको कागजपत्र मिलाउने सम्बन्धी जुन वकिल थियो त्यो वकिललाई पुरस्कार स्वरूप सर्वोच्चको न्यायाधीश पनि बनाए। भोलि उनी प्रधान न्यायाधीश पनि हुन्छन्। उनको भागमा चाहिँ 12 आना परेको रहेछ। तिमीले यो 12 आना कसरी भन्दाखेरि यो त मैले पारिश्रमिक बापत लिएको हुँ भनेर भने। अब पारिश्रमिक बापत 12 आना जग्गा उसले पायो भने पैसा हालेर मिनबहादुरले 2 रोपनी लिन नपाउने। त्यसपछि त्यो राजनीतिक हिसाब किताब मिलाउने चाहिँ विष्णु पौडेल भन्ने थिए, जो अहिलेका चाहिँ अर्थमन्त्री छन्, उनको भागमा 8 आना पर्या रहेछ। म चाहिँ त्यसो भने यो 8 आना फिर्ता गर्छु भन्दै मिनबहादुरले चाहिँ जेल जानु पर्यो त फेरि। अनि त्यसो भने मिनबहादुर पनि फिर्ता गर्छ, म गराइदिन्छु भने। सबै नेपाली बराबर त हुन् नि, एकचोटि नेपाली छोराछोरी हुन् भन्ने हिसाबले सबैलाई मिना गरिदिनु, जग्गा सरकारले लिनु, सक्यो कुरा मैले यो भन्दै थिएँ। अब यस्तो चलन छ यहाँ। सेरा दरबार पनि यसमध्ये केही हो, उहाँको पनि गिरिबन्धुको पनि यही हो। यसले भागशान्ति जय नेपाल पनि माल खाइसकेको छ त्यहाँबाट। अब त अन्तै हुँदैन यसरी त।
सम्भवतः जताततै व्यथिति यो कुसंस्कार भएकै कारणले होला तत्कालीन राजा ज्ञानेन्द्र शाह जहाँ जान्छन् उहाँ चाहिँ उनको क्रेज, जनताको त्यो माया जस्तो पनि देखिन्छ, क्रेज जस्तो पनि देखिन्छ, भिड जस्तो पनि देखिन्छ। यसलाई कसरी हेर्नुहुन्छ? हिजो अस्ति मात्रै पोखरा जाँदा उनको क्रेज झनै बढ्या हो कि भन्ने जस्तो देखिन्थ्यो। तत्कालीन राजा ज्ञानेन्द्र शाहको क्रेज चाहिँ बढ्या हो?
मलाई त विष्णुको अवतार भन्छन् होइन। अब कुम्भ मेलामा 6 करोड मान्छे बेला भए त्यत्र मान्छे 500 भन्दा बढी त किचिएरै मरे होला होइन। मान्छेको त अन्धविश्वास आसक्ति भन्ने त अनौठो हुन्छ नि त। अब कुम्भ मेलामा अलिकति क्लियर भएको बेलामा गएर स्नान गरे पनि त हुन्छ। अब यहाँ मैले सुन्दैछु अब कतिपय यहाँका मन्त्रीहरू पनि कुम्भ मेला गइसके अथवा जाँदैछन्, राजै पनि जाँदैछन् अरे भनेर म सुन्छु। अब त्यसकारण राजा भनेको एउटा विष्णुको अवतार, हिन्दू समाजले चाहिँ राजालाई विष्णुको अवतार मान्छ। मलाई अचम्म तपाईँहरूसँग लागेको कुरा चाहिँ के भन्दै, जस्तो भुटानी राजा आउँदाखेरि त पछि पछि लाग्यो नि त मान्छे यहाँ, त्यसलाई विषय नबनाउने अनि आफ्नो राजा चाहिँ कहीँ जाँदा आफ्ना भक्तजनहरूले आएर जय जयकार गरे भने यो के हो, राजाको क्रेज बढ्यो कि क्या हो भनेर डङ्का पिट्ने गोर्खा किन यस्तो काम गर्छ म बुझ्दै बुझ्दिनँ क्या। अब हामी नै पनि ऊ झापामा गएका थियौँ, दुर्गा प्रसाई इत्यादिको त्यहाँ भवन हस्तान्तरण सम्बन्धी कार्यक्रम थियो, मानिसहरूको त भिडै थियो त्यहाँ पनि त।
को हुन् त त्यसो भने तिनीहरू?
तर तात्कालीन राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण, त्यसपछि भारतमा पनि योगी आदित्यनाथसँगको भेटघाट र केही मिडियाहरूले, विशेष गरी भुटानी मिडियाहरूले चाहिँ मोदी र राजा ज्ञानेन्द्रको भेटघाट भइसक्यो भन्ने किसिमले समाचारहरू बाहिर आयो बाहिर भन्ने कुराहरू पनि आए। यो भेटघाटको जुन सक्रियता छ नि तत्कालीन राजा ज्ञानेन्द्रको, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
होइन, भेटघाट त अब यहाँ पनि त प्रचण्ड र ज्ञानेन्द्रको पनि भयो भन्थे, भेट भयो भेट भएन भन्नेलाई लिएर यिनीहरू विभक्त भएको पनि हामीले देख्थ्यौँ। भेटघाट भएको हो भने अब व्यक्तिगत रूपमा त्यो भेटघाटलाई म राजा ज्ञानेन्द्रको अनुकूल भन्ठान्दिनँ व्यक्तिगत रूपमा चाहिँ, तर प्रजातान्त्रिक राजनीतिक रूपमा त भेटघाट त साथीभाइको बिचमा त हुन्छ त। मैले नै ज्ञानेन्द्रसँग भेटेर आएँ, किन राजालाई भेटेँ, दरबारिया हो कि क्या हो यो भने। त्यसपछि केपी ओलीसँग भेट भयो, केपी ओलीको झोले हो भने कमैया, त्यसपछि तिमीहरू पनि कमैया हो भन्ने मैले। न म दरबारिया हुँ न उनीहरू कमैया हुन्, होइन नि त कुरा त। तर अनर्गल तपाईँले मलाई जे पनि भन्न मिल्छ भने मैले पनि तपाईँलाई भन्न मिल्यो, तर यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। भेटघाट लोकतन्त्रमा स्वाभाविक कुरा हुन्छ। मठ मन्दिरको दर्शन गरिन्छ, बाजागाजा सांस्कृतिक कार्यक्रममा सहभागी भइन्छ। कुनै एउटा अमुक सांस्कृतिक कार्यक्रममा सहभागी भइयो भन्दैमा त्यही भइहाल्ने भन्ने कुरा हुँदैन। अब यहाँ त चर्चमा गयो भने क्रिस्चियन भयो भन्छन्, मन्दिरमा गयो भने त हिन्दू रहेछ भन्छन्।
तर देशकै दिग्गज भनिएका प्राध्यापक डाक्टरहरूको एउटा तत्काल चाहिँ अब राज संस्था नेपालको लागि अपरिहार्य हो। जजमान गुरुङ जो नेपाल बुझ्नु भएको छ, उहाँले त मिति नै तोकिसक्नु भएको छ, 82 सम्ममा राज संस्था नेपालमा फर्किन्छ, राजा ज्ञानेन्द्र फेरि श्रीपेच लगाउँछन्। त्यस्तो सम्भावना कति देखिन्छ?
अब उहाँभन्दा पनि ठुलो ज्योतिषी एउटाले नै 81मा राजतन्त्र आएन भनेदेखि म वेदै पढ्दिनँ भनेर छाती पिट्दै थिएँ त। अनि यस्ता खालका भविष्य द्रष्टाहरू नहुने भन्ने कुरा होइन, हुन्छन्। तर मैले देख्दाखेरि राजनीति र सत्ता भन्ने कुरा चाहिँ ज्योतिषीले भविष्यवाणी गरेको भरमा हुने कुरा होइन, यो जननिर्णय र जनशक्तिबाट हुने कुरा हो। त्यसकारण मैले के भनेको छु भने जननिर्णय र जनशक्ति, जननिर्णय कमा जनशक्ति, मैले चारवटा सूत्र भनेको छु राजतन्त्रको बारेमा। त्यसमा एउटा चाहिँ यही जनताले जस्तो त्यहाँ भिड भन्ने कुरा गर्यो नि त, त्यो भिडले क्याप्चर गरोस् न त सिंहदरबार, अनि हामीले राजा ल्यायौँ भनिदियोस्, जुन श्रीलङ्कामा भयो बङ्गलादेशमा भयो। एउटा विधि त्यो छ, त्यो विधिबाट राजतन्त्र आउने हो। नम्बर 2, सेनाले टेकओभर गरोस् न, सेनाले टेकओभर गरो, तिमीले चलाउन सकेनौ, त्यसकारण राजतन्त्रलाई रेस्टोर गरिन्छ भनोस्, मलाई प्रधानमन्त्री बनाइदियोस्, त्यसपछिका कदम मार्गचित्र के हुन्छन् त्यो म आफै तय गरिहाल्छु। नम्बर 2 यो हो। नम्बर 3 भनेको चाहिँ जनप्रतिनिधिको बाटो। राप्रपाले यो एजेन्डा बनाओस्, निर्वाचनमा जाओस्, यो एजेन्डाको पक्षमा 2/3 चाहिँ राप्रपालाई निर्वाचित गराएर माथि पठाउन् र राप्रपाले बहुमत प्राप्त राप्रपाका प्रतिनिधिहरूले पहिलो बैठकद्वारा चाहिँ जसरी संविधान सभाको पहिलो बैठकद्वारा गणतन्त्र कार्यान्वयन गरियो त्यसरी नै पहिलो बैठकद्वारा नेपालको संविधान संशोधन गरोस् र नेपालमा राजतन्त्रको पुनर्स्थापना भयो भनिदियोस्। तेस्रो विधि भनेको राजतन्त्र ल्याउने यो हुन्छ। चौथो र अन्तिम विधि भनेको चाहिँ जसले नेपालको राजतन्त्र फ्याँक्यो त्यसैले नेपालमा राजतन्त्र आयो, तिमीहरू आफ्नो बाटो लागे हुन्छ भनिदिएको खण्डमा नेपालमा राजतन्त्र आउँछ। यी चारवटाभन्दा पाँचौँ कारणले नेपालमा राजतन्त्र कहिले पनि आउँदैन, सम्भव छैन। तर मेरो चाहिँ पक्ष के छ भने ल आयो, यो चारवटामध्ये कुनै बाटोबाट नेपालमा राजतन्त्र आयो भने गरी त खान सक्छ उसले, किनभने नेपालमा राजतन्त्रवादीहरू छन्, राज संस्थावादीहरू छैनन्। राजतन्त्रवादी भनेको नि सूर्यबहादुर थापा, कमलबहादुर थापा, लोकेन्द्रबहादुर चन्द टाइपका छन् जुन छन् नि पथखोरहरू, जीवनभर राजाको जय जयकार गरेर मन्त्री प्रधानमन्त्री भएका बेइमानहरू। नेपालमा राजावादी भनेका चाहिँ तिनीहरू मात्रै हुन्, तर तिनीहरू राज संस्थावादी होइनन्। वस्तुतः उनीहरूको राजावादी चिन्तनकै कारणले नेपालबाट राज संस्था उन्मूलित भएको हो। राज संस्थावादी भनेको चाहिँ हिजो बीपी थिए, त्यसपछि कृष्णप्रसाद भट्टराई भए, अहिले चाहिँ मनिषा कोइराला र प्रकाश कोइरालाहरू मात्रै रियल राज संस्थावादीहरू हुन्। उनीहरूले राजाको कुरा गरेको हुनाले नै आफूले नै स्थापना गरेको पार्टीबाट उनीहरूले चाहिँ अलग थलग हुनु पर्यो र अब नेपाली काङ्ग्रेसबाट त काङ्ग्रेसमा त बाहिरियाहरू पो हालिमुहाली गरेर आर्जु देउपा पो नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादको व्याख्या गर्ने ठाउँमा पुगिन्। यो कारणले राज संस्था चाहिँ असान्दर्भिक हुन पुगेको। अब यो राज संस्था पुनर्स्थापित हुन्छ जुन, त्यसलाई चाहिँ टेक केयर कसले गर्ने त फेरि भोलि, किनभने कोही छैन राज संस्थावादी यहाँ। अब राजा ज्ञानेन्द्र आफै उमेर पनि ढल्दो छ, 80तिर एप्रोच गरिरहेछन्। पारसको अवस्था त्यही छ। अब हृदयेन्द्र फर्केर आउने हुन् कि होइनन् अमेरिकाबाट कसैलाई पनि थाहा छैन। अनि किन राजा कुरा गरेर हिँड्छन् म बुझ्दै बुझ्दिनँ यिनीहरू। त्यस्तो बेलामा त्यो राजालाई भोलि कसले टेक केयर गर्ने त? मेरो चिन्ता चाहिँ त्यहाँ हुन्छ। अब ल्याउने आउने हो भने त यी चाँडा कुरा भयो भने मात्रै हो। अब यी चाँडा कुराले के गर्छन् कसो गर्छन् गर्दैनन् त्यो म भन्न सक्दिनँ। मेरो विचारमा मेरो यी चारै कुरामा चासो चिन्ता छैन। मेरो चासो चिन्ता के छ भने त्यसपछि के हुन्छ, किनभने तत्काल +7 पार्टीहरू राजतन्त्रको विरुद्धमा युनाइट भइहाल्छन्। अब त्यसलाई प्रतिकार गर्नुपर्ने, प्रतिकार गर्ने मान्छे त्यहाँ छँदै छैन। जय जयकार गर्ने र पद खोर तत्त्व मात्रै राजाको पछाडि लाग्छ। अनि त्यो राजतन्त्र पुनर्स्थापित भयो भने पनि कसरी गरी खान्छ त? मेरो चाहिँ चासो यहाँ छ, अरू कुरामा मलाई त्यति चासो छैन।
नेपालमा पनि वैकल्पिक राजनीतिको चर्चा बहस पछिल्लो 8-10 वर्षमा निकै भइरहेछ। भारतमा अरविन्द केजरीवाल, जसलाई वैकल्पिक राजनीतिको एउटा नेताको रूपमा हेरिन्थ्यो, उनी नै निर्वाचन हारे। 2 टर्मसम्म जसले दिल्ली हाँक्यो उनै हार्न पर्ने परिस्थिति सिर्जना भयो। पाकिस्तानमा पनि हेर्ने भने त्यस्तै परिस्थिति छ, वैकल्पिक नेता नै जेलमा बस्न पर्ने। नेपालमै पनि सिनारियो हेर्ने भने वैकल्पिक भनिएर खोलिएको दल उसको नेता नै कानुनी झमेलामा परेको देखिन्छ। यसलाई कसरी हेर्नुहोस् यो अरविन्द केजरीवालको हारलाई चाहिँ?
अब यसले के देखायो भनेदेखि राजनीति भन्ने वास्तवमा कठिन खेल हो। यति घेराउ थियो केजरीवाललाई, प्रहरीसम्म चाहिँ केन्द्रीय सरकारले झिकिदिएको थियो त्यहाँ। 10 वर्ष कसरी टिके केजरीवाल, म छक्क परेँ। अन्त्यमा उनी भ्रष्टाचारमा परे। अब त्यसलाई चाहिँ उनले चिर्न सकेनन्। दुर्भाग्य हो, नयाँ एउटा शक्तिको सम्भावना नजन्मिँदै विनष्ट भयो। उहाँको कुरा पनि त्यही हो, पाकिस्तानको यति भ्रष्ट संयन्त्रले पाकिस्तानलाई चलाएको छ। उनले चाहिँ त्यो भ्रष्ट संयन्त्रले भनौँ न 84वटा त त्यहाँको प्रधानमन्त्रीले चाहिँ भैँसी पालेर दुध खाँदो रहेछ, 32वटा त मर्सिडिज कार। किन चाहियो त्यति भैँसी प्रधानमन्त्रीलाई भनौँ त, त्यति मर्सिडिज कार किन चाहियो? त्यसकारण इमरान खानले चाहिँ त्यो विकृति विसङ्गतिको विरुद्धमा झन्डा उठाए र चाहिँ म यो अब जबकि माग्ने अवस्थामा छ त्यो पाकिस्तान आर्थिक दृष्टिकोणले चाहिँ। त्यसकारण जबसम्म हामीले मुलुकलाई समृद्ध बनाउँदैनौँ तबसम्म हाम्रो चाहिँ पासपोर्टको भ्यालु हुँदैन, हाम्रो विदेशमा इज्जत हुँदैन। त्यस कारणले यो भ्रष्ट चाहिँ परिपाटीलाई अन्त्य गरौँ भन्ने चाहिँ इमरान खानको कुरा थियो। तर एउटा भ्रष्ट समाज हो त्यो। जस्तो नेपालमै पनि भ्रष्टाचारलाई मुद्दा बनाएर अगाडि बढियो भनेदेखि त्यसैलाई लगेर कोचिदिन्छन्। रवि लामिछानेमाथि भएको त्यही हो। त्यसकारण अब यो समाज साउथ एसियाको समाज भनेको एउटा भ्रष्ट समाज हो। भ्रष्टाचार यहाँको एजेन्डा हुनै सक्दैन। यसको लागि अघि मैले भने सिटिजनरी चाहियो, ठिक गरेको छ रवि लामिछानेले भन्ने सिटिजनरी। अब त्यो भन्नको लागि हामी जस्तो मान्छेलाई पनि सजिलो छैन, किनभने रवि लामिछानेको ट्र्याक पनि ठिक छैन। अब त्यो जय जयकार गर्ने भनेका त्यो ज्ञानेन्द्रलाई जय जयकार गर्ने र रविलाई जय जयकार गर्ने बिचमा म त्यत्रो केही पनि फरक देख्दिनँ। उनीहरूको विचारमा रवि लामिछानेभन्दा सही मान्छे हुँदैन यी रवि लामिछानेका भक्तहरूको विचारमा। ज्ञानेन्द्रहरूको भक्तहरूको विचारमा राजा ज्ञानेन्द्र वास्तवमा विष्णुकै अवतार हुन्। विष्णुको अवतार आउँदाखेरि चाहिँ स्वागत सम्मान नगर्ने भन्ने कुरै हुँदैन। तर यी जम्मै त अतिवादी चिन्तनहरू हुन् नि। राजा पनि मान्छे नै हुन्छ, भगवान हुन सक्दैन। रवि लामिछानेको बारेमा मैले भनिसकेँ, उनको ट्र्याक ठिक छैन। दुर्भाग्य अब यो विषय भोलि चाहिँ स्थापितै हुन सक्दैन हाम्रो समाजमा।
कतिपयले चाहिँ अरविन्द केजरीवाल र रविलाई तुलना गरिरहेछन्। भारतको जुन परिवर्तन छ वैकल्पिक राजनीतिप्रति पनि जनताको अविश्वास, बरु पुरानै राजनीतिक दलप्रति भोट हालेको जुन देखिन्छ, त्यो चाहिँ नेपालमा पनि त्यस्तै परिणति आउन सक्ने त्यस्तो सम्भावना देखिन्छ। त्यसको प्रभाव कति पर्छ?
त्योभन्दा खराब आउनुपर्ने, किनभने केजरीवाल त हुँदाहुँदै पनि ट्यालेन्ट मान्छे हो नि त। उनको कहाँनिर मिसफायर भयो, सायद त्योभन्दा शक्तिशाली संयन्त्र प्रधानमन्त्रीसँग भएको हुनाले जुझ्न नसकेको हुनुपर्छ केजरीवाल। किनभने केजरीवालको मात्रै कुरा होइन त, त्यहाँ राजीव गान्धीको पार्टी नै पनि एक सिट जितेन, ठट्टा कुरा होइन नि त दिल्लीमा चुनाव जित्ने हार्ने भन्ने कुरा त।
एकछिन,
त्यस कारण कहीँनिर मिसफायर भएको छ।
अब शक्तिशाली सत्ता को कोपमा दरो खरो उत्रिन नसकेको मात्रै पनि हुनसक्छ केजरीवालको। त्यो रवि लामिछानेसँग तुलना गर्नु चाहिँ व्यर्थ हो, किन रवि लामिछाने त पोलिटिक्स भन्ने केही छैन नि त। उनले त एउटा चाहिँ भ्रम खडा गरे, यति दुष्कर्मका प्रतिमूर्तिहरूलाई उनी प्रहार गर्थे, तिनलाई प्रहार गर्नु एकदम ठिक छ भन्ने एउटा नेपाली जनताको एउटा सेक्सनको मनोविज्ञान पनि थियो।
फेरि चितवनमै पनि कतिपय त लालपुर्जै लिएर आएको जस्तो पनि देखियो, धरौटी राख्न मेरो जग्गा राख भनेर। यो चाहिँ खास के हो, जनतामा चाहिँ एक किसिमको चाम अझै पनि बाँकी रहेको?
अब ती जनता हुन् कि अब रासोपाका कार्यकर्ता अथवा भक्तहरू हुन्, जनताले त त्यसो कहिले पनि गर्दैन, त्यो त अन्धवेग हो। तर एउटा पङ्क्ति जस्तो भनौँ न, अब चितवन जस्तो ठाउँबाट प्रचण्डलाई लखेटेर त्यहाँ रवि लामिछानेको सिक्का जम्नु भनेको त आश्चर्यजनक हो नि त। प्रचण्डले केही नगरेको भन्ने कुरा त गलत हो नि त। विकास निर्माणको कुरा गर्ने हो भने सबैभन्दा राम्रो विकास निर्माण रेणुले नै गरेको छ त्यहाँ। फेरि नेपालमा विकास निर्माण भनेको सडक बनाउने त हो, कल कारखाना खोल्न पाइँदैन यहाँ, कुनै चाहिँ प्रणाली बसाउन कोही पनि तयार हुँदैन यहाँ। यहाँ त यसो बाटो खनिदिने, ठेकेदारलाई जोड दिने, मजदुरलाई जोड दिने, अनि रेणुले गरेन भनेर हल्ला गर्नेलाई नै विकास निर्माण भनिन्छ। यही काम महेश बस्नेतले गरेको छ, यही काम चाहिँ गोकुल बास्कोटाले गरेको छ। त्यसकारण वस्तुत यो विकास निर्माण होइन मैले देख्दा, तर यसलाई नै विकास निर्माण मान्ने हो भने त सबैभन्दा राम्रो त यी तिनजनाले नै गरेको छ त। जनताको कुरा गर्ने हो भने त यही काम गर्ने होइन त महेश बस्नेत, अनि फेरि किन हारे त भक्तपुरलाई त वास्तवमा यति योगदान गरेको छ महेश बस्नेतले, त्यो अरू कसैले गर्न सम्भवै छैन। भाग्य नै बदलिदिएको छ उसले। किनभने नि सडक हो, जग्गा दलाली हो, प्लटिङ गरिदिने हो, दुई पैसा गोजीमा हाल्ने, छोराछोरीलाई विदेशमा राख्ने, यही त हो नेपालीले बुझेको। त्यो सम्भावना त महेश बस्नेतले त्यहाँ गरेर देखाएको छ। तर फेरि ती पराजित भए त अनि के जनताको कस्तो न्याय हो त यो? अद्भुत न्याय गर्छ नि त हाम्रो नेपालको जनता।
हिजो मात्रै पनि प्रभु शाहले त्यही किसिमको स्टेटमेन्ट दिएका थिए, कवाड व्यवसायीहरूलाई जुन किसिमले ज्याजती गर्यो यो चाहिँ गलत भयो भन्ने किसिमले गुन्डागर्दी शैली भन्ने भाषासम्मको प्रयोग गरे उनले। कसरी हेर्नुभएको छ यो विषयलाई? सदनको विषय, कवाड व्यवसायीहरूको महानगरसँग टसल, यो उजागर कसरी हेर्नुभएको छ?
अब नगरपालिकाको त अलि आफ्नो कार्ययोजना देखिन्छ, अब त्यो कार्ययोजना अन्तर्गत ऊ अगाडि बढेको पनि देखिन्छ। अब यहाँ चाहिँ मनपरी जे पनि गर्ने बानी हाम्रो जीवन पद्धति भनेको चाहिँ त्यो हो होइन। अब रत्न पार्क, नयाँ बानेश्वर, अब यो न्यु रोड, सर्वत्र चाहिँ सामान राखेर बन्द व्यापार गरिआएको हामीले देखेकै हो। अब त्यो मध्ये यो कौवाडको के हो? यदि नगरपालिकाको कार्ययोजना अन्तर्गत उनीहरूले गैर कानुनी हरकत गरेका हुन् भने कौवाडवालाले पनि सोच्नु पर्यो। होइन, उनीहरू विधिसम्मत एउटा नागरिकको व्यावसायिक नैसर्गिक अधिकार अन्तर्गत उनीहरूले गरेको हो भनेदेखि नगरपालिकाले पनि सोच्नु पर्यो। जहाँसम्म सांसदहरूले दिएका विचारहरू हुन्, अब सरकारवालाका आवाजहरू व्यक्त गर्ने त्यो मञ्च पनि उपयुक्त हो र ती पात्रहरू पनि उपयुक्त हुन्। तर अब यहाँ त्यो अनुसारको आचरण कोही पनि गर्दैन। त्यसकारण उनीहरूले के अभिप्रायले त्यो भनिरहेछन्, अब किन उनीहरू चाहिँ त्यस्तो प्रकारको
कवाड सङ्कलन केन्द्रमा महानगरको डोजरसहित जाँदा महानगरका नि केही नगर प्रहरीहरू घाइते भए र उताका पनि केही घाइते भए, 6-7 जना 8 जना घाइते भएको भन्ने आइरहेछ। त्यसपछि यी प्रसङ्गहरू उठिरहेछन्।
बुझेँ। अब त्यो गलत ठाउँमा कवाड सङ्कलन केन्द्र हो भनेदेखि त नगरपालिकाले त हात हाल्छ नि त, उसले हात हामी देखिरहेछौँ त नगरपालिका एग्रेसिभली आइरहेछ। समस्या कहाँ छ भने हामी जम्मैले चाहिँ गलत जीवन पद्धति नै हाम्रो गलत छ नि त। अहिलेसम्म हामी त्यो त्यसैले कतिचोटि मैले पहिला पनि भने, यो बालेन शाहले यसो गर्दाको सन्दर्भमा पनि मैले भने, कतिपय साथीहरूले त्यसमा प्रतिकार पनि गरे। मैले भने आजको नेपालको मुख्य मुद्दा भनेको चाहिँ सिटिजनरी हो। अब कार्यकर्ताको हकमा कार्यकर्ताहरूले चाहिँ स्वयंलाई कमैयाको तहबाट चाहिँ उठाउनुपर्छ भनिरहेको छु मैले। किनभने नेताले जुनसुकै स्वास्नी बिहा गरेर लिएर आए पनि नेता जुन विचारको हो त्यो स्वास्नी तत्काल त्यही विचारको भइहाल्ने भन्ने कुरा हुँदैन नि। त्यो अनुसार उसलाई स्ट्याटस दिने कुरा त्यो उपयुक्त होइन नि त। ऊ कुन ब्याकग्राउन्डको हो, उसको वैचारिक के हो, सैद्धान्तिक के हो, उसको कति लगानी छ पार्टीमा, त्यो आधारमा नै उसको मूल्याङ्कन हुनुपर्ने हुन्छ। तर यहाँ चलन के भयो भने मानिलिउँ म चाहिँ काङ्ग्रेस छु भने जोसुकै मैले बिहा गरेर लिएर आए पनि म काङ्ग्रेसको नेता छु भने मेरो स्वास्नी अटोमेटिक काङ्ग्रेस नेत्री भइहाली भइन्छ त्यसरी। तर हामी व्यवहारमा त्यही देख्छौँ। फलस्वरूप कतिपयले हामी त्यही मन्जु खाँड उफ्रेको देखेका थियौँ नि। अब आर्जु देउपाको अगाडि कोही बोल्न सक्छ त? ती कमैयाहरूले त्यहाँबाट मुक्त हुनुपर्छ भन्ने मेरो माग छ दलको हकमा, अब नागरिकको हकमा। अनि पब्लिक ठाउँमा स्मोक गर्नुहुन्छ हुँदैन भन्ने कुरो थाहा छ थाहा छैन उनीहरूलाई। पब्लिक ठाउँमा फोहोर फाल्नुहुन्छ हुँदैन भन्ने थाहा छ थाहा छैन उनीहरूलाई। अब यो कवाडको कुरा गर्दा, कवाड कि के अरे यिनीहरू कवाडी व्यवसायीहरूको कुरा गर्दाखेरि उनीहरूले चाहिँ बा यो एउटा सीमालाई उल्लङ्घन गरेर जहीँ तहीँ यस्तो कुरा गरिरहेको, जस्तो अहिले भनौँ न, अब म एउटा रिसोर्टमा चाहिँ बिहान बिहान टक सो म रेकर्ड गराउँछु काठमाडौँमा।
कवाड व्यवसाय
कमसेकम 5 वर्षदेखि त्यो घरमा त्यो यसरी काट्ने हुन्छ नि, ढुङ्गा काट्ने, कुनै के के काट्ने, पुरै काठमाडौँ थर्किने खालको भइरहेको पाउँछु म। कमसेकम 5 वर्ष भयो होला त्यो। अनि तर उनीहरू सभ्य रहेछन्। हामी रिक्वेस्ट गर्छौँ, बाबु अब आधी घन्टा हामी कुरा गर्दैछौँ यहाँ, तपाईँले रोकिदिनु पऱ्यो भनेपछि रोकी चाहिँ दिन्छन्। तर त्यो त अपवाद हो, किन रोक्ने? तिमीहरूको काम छ भन्दैमा हामी रोक्ने त यो हो सामान्यतया भन्ने कुरा त। त्यसकारण हामी कहाँ सिटिजनरी चाहिँ छैन। त्यो अन्तर्गत हामीले दायित्व वहन गरिराखेका, त्यो अन्तर्गत शील स्वभाव बनाइराखेका अरूलाई डिस्टर्ब गर्नु हुँदैन। अस्ति दमकमा त्यही केपी ओलीको बुर्ज खलिफा हेर्न गएको, ओहो पर दमकबाट चाहिँ त्यो पुराण लागिराखेको रहेछ, यत्रो आवाज आउँछ कि हामीले त्यहाँ केही नै रेकर्ड पनि गर्न सकेनौँ, बोल्न पनि सकेनौँ। अब त्यति त बुझ्नुपर्छ नि, अर्कालाई डिस्टर्ब हुने गरी माइक लगाउनु, अर्कालाई डिस्टर्ब हुने गरी दोकान थाप्नु, सडकमा दोकान थाप्नु, सडकमा फोहोर गर्नु, सार्वजनिक ठाउँमा स्मोक गर्नु, जाँड खाएर हल्ला गर्नु, अर्कालाई डिस्टर्ब हुने गरी झगडा गर्नु, यो कुनै सामाजिक एउटा आचरण हो र?
अमरेश कुमार सिंह अहिलेको उनको स्ट्याटस हेर्ने भने उनी पनि स्वतन्त्र सांसद, प्रभु शाह पनि उम्मेदवार बन्दै गर्दाखेरि स्वतन्त्रै सांसदको हैसियतमा चुनाव जिते र बालेन शाहप्रति उनीहरू एग्रेसिभ छन्। सामुदायिक हिसाबमा हेर्ने भने उनीहरू दुइटै तिनजनै चाहिँ मधेसबाट बिलोङ गर्छन्। यो टकरावलाई चाहिँ कसरी हेर्नु?